नमो नमो गुरुदेव।
नमो नमः। खै त आज त आउनुभयो छैन त त। हिजो हेर्नुभयो त रूपचन्द्रिका एकचोटि?
हजुर।
हेरिएन, हेर्नै पाइएको छैन।
ठिक छ। अब रूपचन्द्रिकातिर अलिअलि हेर्न थाल्नुपर्छ, किनभने शब्दहरू त्यहाँबाट घोकेपछि अरू शब्दहरू जानिन्छ। बिस्तारै हेर्दै गर्नु।
त्यो त धेरै भास त कति 2 365 ए 69 369 पेजको रहेछ त बाबु।
हजुर, सुरुमा हेर्दाखेरि धेरै जस्तो लाग्छ, अनि पछि चाहिँ अलि सजिलो लाग्छ। अब शब्दहरू त हामीले पुरै कण्ठ नै गर्नुपर्छ है। अनि धातुको रूपहरू चाहिँ त्यहाँ 10वटा लकारको छ, हामीलाई केही लकार भयो भने पुग्छ।
मैले त्यो एउटा लकारको एक पाना, अर्को लकारको एक पाना गरेर त्यसरी डाउनलोड गरेर प्रिन्ट गरेको थिएँ।
ए ल, अब हामी विषयवस्तुमा प्रवेश गरौँ है त। हामी संस्कृत अभ्यासको आज नयाँ कक्षामा जोडिएका छौँ र आज हामीहरूले अन्य शब्दहरू पनि हामीले अभ्यास गर्नेछौँ। जस्तै रामः रामौ रामः भने जस्तै अब हरि शब्दको रूप के हुन्छ, अनि गुरु शब्दको रूप के हुन्छ, अनि पितृ शब्दको रूप के हुन्छ, भ्रातृ शब्दको रूप के हुन्छ, सर्व शब्द, सखी शब्द, यस्ता शब्दहरूको रूपहरूको हामीले अभ्यास गर्नेछौँ। जस्तै सुरुमा रामः थियो हाम्रो है, राम थियो पहिला हाम्रो, रामः रामौ रामः थियो। अब के हुन्छ, रामः भनेको एउटा राम, रामौ भनेको दुईटा राम र रामः भनेको धेरै राम भन्ने अर्थ थियो। अब हरि शब्दको पनि त्यस्तै रूप हुन्छ, हरिहि हरि हरयः, रामः रामौ रामः जस्तै हुँदैन, यसको रूप चल्ने प्रक्रिया थोरै भिन्दै छ। यसको चाहिँ हरिहि हरि हरयः यस्तो रूप चल्छ। अर्थात् हरिहि भनेको एउटा हरि, हरि दीर्घ, यो ह्रस्व हरि हो, यो दीर्घ हो। हरि भन्यो भने दुईटा हरि, अनि हरयः भनियो भने के हुन्छ, तिनटा हरि अथवा तिनभन्दा धेरै हरि। भनेको सह हरिः अस्ति, तौ हरिस्तः, ते हरयः सन्ति। जस्तै राम सह रामः अस्ति, तौ रामौस्तः, ते रामाः सन्ति भनेर हामीले वाक्य प्रयोग गरिएको थियो। त्यस्तै गरेर सह हरिः, तौ हरि, ते हरयः। अब गुरुको शब्दमा पनि त्यही हो। ल, हरि शब्दको रूप भन्नुहोस् त एकचोटि, हिरामणि पाण्डे सर, हरिः हरि हरयः भन्नुहोस् त।
हरि हरि हरय।
हरिः भन्नुहोस् त।
हरि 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 हरय।
हरिः हरि हरयः, दीर्घ उच्चारण गर्नु पर्यो।
हरि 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 हरय।
ल, हरि भन्नुहोस् त एकचोटि।
हरि
हरि, ह्रस्व, ह्रस्व हरि।
हरि हरि।
दीर्घ हरि।
हरि
हरि। नमो नमः।
हरि हरय हरि हरि
हरि हरयः। अब यो हरिको ठाउँमा ह्रस्व भएको भए कस्तो उच्चारण गर्नु पर्थ्यो?
हरि।
हरि, दीर्घको लामो उच्चारण, ह्रस्वको छोटो उच्चारण। यो चाहिँ हामीले भुल्न भएन कहिल्यै पनि। हरिः हरि हरयः। अब हरिः हरि हरयः यो हामीले बुझियो। अब यसको एउटा वाक्य छ, ती हरिहरू जान्छन् भनेर भन्नु पर्यो। शेखरजीले भन्नुहोस् त, ती हरिहरू जान्छन् वाक्य बनाउनुहोस् त। परशुराम सर।
ते हरय गच्छामि।
हजुर।
ते स तौ ते।
ते हरय गच्छामि।
गच्छति, गच्छ धातुको रूप चलाउनुहोस् त एकचोटि।
गच्छ गच्छति गच्छ गच्छति।
गच्छति गच्छतः गच्छन्ति, गच्छसि गच्छथः गच्छथ, गच्छामि गच्छावः गच्छाम। जस्तै पठति पठतः पठन्ति, पठसि पठथः पठथ, पठामि पठावः पठाम। ते हरयः के हुन्छ अब?
हरय गच्छन्ति।
गच्छन्ति। हरिः के हुन्छ?
हरि हरि
हरिः गच्छति,
गच्छति।
हरि
गच्छाव।
गच्छतः,
गच्छतः।
गच्छतः।
हरिः गच्छति, हरि गच्छतः, हरयः गच्छन्ति। जस्तै रामः गच्छति, रामौ गच्छतः, रामः गच्छन्ति। त्यस्तै गरेर हरिः गच्छति, हरि गच्छतः, हरयः गच्छन्ति। भनेपछि ते रामः के हुने रहेछ?
ते रामाः गच्छन्ति।
गच्छन्ति। ल ठिक छ। अब हेर्नुहोस् तल गुरुहु भन्ने गुरु भन्ने शब्द छ, भनेको उ अन्तमा हुने पुंलिङ्गी शब्द। गुरुहु गुरु गुरवः, यो रु र यो रुमा के फरक छ रतनजी भन्नुहोस् त?
एउटा ह्रस्व भयो, अर्को दीर्घ रु।
ह्रस्व कुन भयो?
सुरुको ह्रस्व गुरु भएको ह्रस्व भयो, पछाडि दोस्रो गुरु भनेको दीर्घ रु भयो।
हजुर, दीर्घ भयो। ह्रस्वमा यस्तो लेख्नु पर्यो, दीर्घमा यस्तो लेख्नु पर्यो, यो हामीले झुकिन भएन। ह्रस्व र दीर्घमा धेरै फरक। अब फरक आयो कि आएन ह्रस्व र दीर्घ लेख्दाखेरि?
फरक आयो नि गुरु।
फरक आयो।
आयो।
उच्चारण चाहिँ के हुन्छ गुरु? उच्चारण।
गुरुहु गुरु गुरवः,
गुरुः गुरु गुरवः।
दीर्घ उच्चारण गर्यो। जस्तै माथिको हरिहि हरि हरयः,
हरि हरय।
हरि भन्नु पर्यो दीर्घलाई।
हरि
ह्रस्व छ भने हरि, दीर्घ छ भने हरि भन्नु पर्यो।
हरि
ह्रस्व गुरु छ भने गुरु, दीर्घ गुरु छ भने गुरु भन्नु पर्यो।
हरय। गुरुः गुरु गुरवः।
गुरुहु गुरु गुरवः। अब ल पवन सरले भन्नुहोस् त, गुरुहु गच्छति, गुरुहु गच्छति अनि गुरु के हुन्छ?
गुरुः गुरु गुरुः गुरु गच्छति गच्छतः।
गुरवः
गच्छत
गच्छन्ति।
गच्छन्ति। ए गुरु अब
यसरी भन्नुहोस् त एकचोटि, मैले भन्छु त्यस्तै गरी भन्नुहोस् है हजुरले। गुरुः गच्छति, गुरु गच्छतः, गुरवः गच्छन्ति।
गुरुः गुरु
दोहोऱ्याउनुहोस् त।
गुरुः गच्छति गुरु गच्छति गुरु गुरु गच्छत गुरवः गच्छन्ति।
गच्छन्ति, ठिक छ। नरेशजीले भन्नुहोस् त,
हजुर गुरु।
गुरुः गच्छति, गुरु गच्छतः, गुरवः गच्छन्ति भन्नुहोस् त।
गच्छति गच्छन्ति। गुरु गच्छतः। ए गुरुः।
गुरुः एक वचनसित के जोडिन्छ? गुरुसित
पहिलो वचन।
गुरु गच्छतः।
गच्छति होइन?
ए गच्छति।
गच्छति गच्छतः गच्छन्ति। रामः के हुन्छ?
हो गच्छति।
रामः गच्छति। रामौ
गच्छन्ति गच्छति गच्छति। ए
झुक्किनु भयो।
गच्छतः गुरु।
गच्छतः। रामः गच्छति, रामौ गच्छतः, रामः
गच्छतः। रामः रामः गच्छन्ति।
गच्छन्ति। गुरुः
गच्छति।
गुरु
गुरु
गुरुः र गुरुमा दुईटा फरक थाहा पाउनु भयो।
गुरुः। हजुर ह्रस्व र दीर्घ होइन भन्नुभएको थियो।
ह्रस्व र दीर्घ, अनि ह्रस्व र दीर्घ बाहेक एक वचन र दुई वचन फरक त त्यो हो।
हजुर हजुर। गुरुः गच्छति।
गुरुः गच्छति,
गुरु गच्छतः। गुरुवः गच्छन्ति।
गुरवः गच्छन्ति, गुरवः गच्छन्ति।
ए गुरवः गुरवः।
अब एउटा वाक्य छ, गुरुहरू जानुहुन्छ, के भन्नु पर्यो?
हरू भनेपछि गुरवः गच्छन्ति।
गच्छन्ति। ल ठिक छ। अब पिता पितरौ पितरः, पिता बुवा, पितरौ दुई बुबा, पितरः बुबाहरू। पितरः गच्छन्ति, बुवाहरू अङ्कलहरू बसिरहेको बेलामा बुबा अङ्कल जानुभयो भनेर भन्नुभन्दा बुबाहरू जानुभयो भनेर भनिन्छ नि, त्यस्तो बेलामा चाहिँ के भन्ने? पितरः गच्छन्ति, पितरः पठन्ति भनेको पिता भनेको एक वचन, पितरौ भनेको दुई वचन, पितरः भनेको बहुवचन। अब यहाँ वाक्य हेर्नुहोस्, बुबा आउनुहुन्छ। अब आउनुहुन्छलाई के भन्नु पर्यो? अलि थाहा छैन। अब जानुहुन्छलाई गच्छति, आगच्छति भनेर आ अगाडि जोडियो भने आउनुहुन्छ।
आगच्छति, आगच्छति।
आउनु जानु, जसरी आउनुहुन्छ भन्दा अगाडिको आ छ त्यसैलाई लिएर गएर आगच्छति भनेर भनिदिनुहोस्। बुबा आउनुहुन्छ, पिता आगच्छति, पिता पितरौ आगच्छतः, पितरः आगच्छन्ति, बुबाहरू आउनुहुन्छ। ल युवराजजीले भन्नुहोस् त, पिता आगच्छति, पितरौ आगच्छतः, पितरः आगच्छन्ति, यो यति भन्नुहोस् त युवराजजीले।
पिता आगच्छति, पितरौ आगच्छतः, पितरः आगच्छन्ति।
आगच्छन्ति अनि आगच्छति, यो विसर्ग चाहिँ हटाइदिनु पर्यो।
पितरौ आगच्छतः होइन, आगच्छत, पितरः आगच्छन्ति।
पिताबाट सुरुबाट भन्दै जानुहोस् त, पिताबाट,
हजुर,
पिता,
पिता आगच्छति,
हजुर,
पितरौ आगच्छतः, पितरः आगच्छन्ति।
आगच्छन्ति हुँदैन नि सर,
ए आगच्छति मात्रै, आगच्छन्ति मात्रै भनेको।
आगच्छ, पिता आगच्छति, पितरौ आगच्छतः, पितरः आगच्छन्ति।
आगच्छन्ति।
हजुर, विसर्ग चाहिँ झुकिएर काहीँ चाहिँ लाउने, काहीँ चाहिँ नभन्ने भन्न पाइँदैन।
विसर्ग त समस्या ल्याउने रहेछ, अब के गर्नु, बानी लगाएपछि बर्बाद भयो।
ल ठिक छ। त्यो विसर्ग र अनुस्वार जोडिदियो भने संस्कृत बन्छ भन्ने त्यो धारणाले गर्दाखेरि कहीँ कहीँ आफै लाग्छ, कहीँ चाहिँ लोप हुन्छ।
हजुर हजुर।
हो, त्यही भएर त्यो पहिला नै चाहिँ हजुर
गुरु, म एउटा कुरा सोध्छु। मैले एउटा कुरा सोधेँ गुरु, यो पिण्ड दिँदाखेरि किन त्यहाँ बहुवचन लगाएको हुन्छ गुरु?
हजुर हजुर भन्नु, जस्तै भन्नुहोस् त एकचोटि त्यहाँ।
जस्तो पितरह गोत्राह पितरह भन्ने हुन्छ कि जहाँ त्यहाँ दिया हुन्छ पहिलो जस्तो।
त्यस्तो भन्दा यो के अरे आदर गर्ने भावमा चाहिँ बहुवचनको प्रयोग गर्नु भनेर भने हुन्छ।
हजुर,
भनेको एकजना
ए
ए त्यही त मैले।
गुरु आउनुभयो भन्दा पनि हामीले गुरवः आगच्छन्ति भनेर प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर
अहिले हामीले सिक्दाखेरि चाहिँ त्यो अभ्यास गर्दैनौँ, तर विशेष विशेष ठाउँमा पुस्तकहरूमा चाहिँ गुरुलाई बुवालाई चाहिँ आदरार्थी शब्दमा चाहिँ बहुवचनको प्रयोग गर्ने। किन भन्दाखेरि छुट्टै आदरार्थी शब्द आउनुहुन्छ अनि आउँछ र आउनुहुन्छलाई एउटै प्रयोग गरिन्छ। कहिलेकाहीँ चाहिँ आगच्छति भन्दाखेरि नि आउँछ भन्ने अर्थ लाउँछ भनेर आगच्छन्ति, त्यसरी पितरहको प्रयोग गर्नुपर्छ।
हजुर हजुर।
बहुवचनको प्रयोग हुने त्यस्तो कारणले
जस्तो त्यही त, जस्तो अमुक गोत्रह अस्मत् पितरह भन्ने लेख्या हुन्छ कि,
त्यसले अब
हो।
हो त्यति।
त्यो बहुवचनको प्रयोग चाहिँ आदरार्थी शब्दमा प्रयोग गर्ने भएको कारणले विधिहरूमा बहुवचनकै प्रयोग हुन्छ।
त्यही भएर मैले त्यो बुझ्नु
गुरु, मैले चाहिँ तपाईँले भने अनुरूपको मैले यो लघु सिद्धान्त कौमुदीको चारवटै अध्याय किनेर ल्याएको छु काठमाडौँबाट।
हजुर हजुर, मैले त्यही।
ए हजुर ठिक छ, धन्यवाद। ल राम्रो,
यो चाहिँ हाम्रो यो एक महिना क्लास सकिसकेपछि यो पढ्ने होला गुरु पक्कै पनि है।
अब बिस्तारै हेर्दै जाउँ अब, किनभने बनाउन नि पर्यो प्रेजेन्टेसनहरू पनि होइन।
यो होला हौ गुरु।
मैले लघु सिद्धान्तको नि अलिअलि अभ्यास त गर्दैछु, त्यो बनाउने प्रेजेन्टेसन बनाउँदैछु।
हामीले यसपछिको पनि क्लास तपाईँसँग लिन्छौँ कि गुरु, हामीले चाहिँ एडभान्स लेभलको पनि।
जिरो लेभलमा छौँ है गुरुदेव, हामी त जिरोमा क ख सिक्दैछौँ।
हजुर,
अब हामी त खोइ भर्खर क ख संस्कृतको क ख पढ्दैछौँ।
क ख होइन, अहिले त धेरै जानिसक्नु भयो नि।
अब अर्को हप्ता चाहिँ हामीले संस्कृतमा नै बोल्ने अभ्यास गर्छौँ फेरि है, किनभने हाम्रो हजुर
अब कका के के नै भइसक्यो अब त गुरु, कका के के नै भइसक्यो, कका के के नै भइसक्यो भने क्या।
ए धेरै भइसक्यो नि। यसरी यो वाक्यहरू बनाउने पहिलो अभ्यासको भइसक्यो। अब बिस्तारै अगाडि बढ्नुपर्छ। अब भ्राता भ्रातरौ भ्रातरः भनेको भ्रातृ, भ्राता भनेको भाइ, भ्राता भ्रातरौ भ्रातरः। वाक्य हेर्नुहोस्, भाइ भात खान्छ। ल अब मौसमजीले भन्नुहोस् त, भाइ भात खान्छ के भन्नु पर्यो?
भ्रातः भ्राता भ्राता खाद्य।
भ्राता अनि भात भन्नलाई के भन्नुपर्छ? ओदनम।
अन्न, अन्न भन्ने कि खाद्य भन्ने?
ओदनम भनेर भन्नुहोस् न।
ओदनम, ओदनम
खान्छ,
खावती त हुँदैन।
खाद धातु,
खाधातु खादती।
खादती। भ्राता ओदनम खादती। अब भ्रातरौ अनि के हुन्छ? दुई भाइ भात खान्छन्।
ओदनम त हुँदैन त्यहाँनिर, ओदनमको दोस्रो रूप हुन्छ होइन?
रौ ओदनम खादथ हुन्छ गुरुदेव।
अब यता सुन्नुहोस्, भ्रातरौ ओदनम खादतः।
खादतः।
ओदनम चेन्ज हुँदैन। कर्म त किन चेन्ज हुन्छ र?
हुँदैन।
कर्मलाई चेन्ज गर्नलाई चाहिँ अब कि त दुई भात भनेर भन्नु पर्यो। अब दुई भात भन्ने मैले भने छैन, कि त दुई फल भनेर हुन्छ, दुई भात त हुँदै हुँदैन।
ए भात त भात दिएको त्यही भयो। हजुर हजुर।
भनेपछि भातको त्यही हुन्छ। भ्रातरौ ओदनम अनि के हुन्छ?
खादतः।
खादतः।
खादत। अनि भ्रातरः ओदनम
खादन्ति।
खादन्ति। ल ठिक छ। अब सर्वः सर्वौ सर्वे, सबै भन्नलाई पनि के छ? सर्वः सर्वौ सर्वे। भनेपछि सर्वः रामः सर्वौ रामौ सर्वे रामाः। तौ सह सर्वः रामः तौ सर्वौ रामौ ते सर्वे रामाः। अब कोही ठाउँ चाहिँ प्रयोग हुन्छ सबै भन्दाखेरि त धेरैकोमा प्रयोग हुन्छ, सर्वे मात्र चाहिन्छ भनेर सर्वः सर्वको प्रयोग त खासै हुँदैन, तर पनि सर्वः सर्वौ सर्वै अनि यस्तो रूप चाहिँ हामीले प्रयोग गर्नुपर्छ। भनेको ती सबै रामहरू दौडन्छन्। रतनजीले भन्नुहोस् त यो वाक्य संस्कृतमा अनुवाद गर्नुहोस्।
ते सर्वे रामा धावन्ति।
ठिक छ, धन्यवाद। अब सह सर्वः रामः यसरी भन्नुहोस् त।
के भन्नु गुरुदेव?
सह सर्वः रामः धावति।
धावती।
धावति। तौ
रामौ
सर्वौ
सर्वौ रामौ धावत।
ते
ते सर्वे रामाः धावन्ति।
धावन्ति। यो हामीलाई चाहिँ अभ्यास हुन्छ। यो एक वचनकोमा प्रयोग गर्ने, दुई वचनकोमा प्रयोग गर्ने र बहुवचनकोमा प्रयोग गर्ने अभ्यास हुन्छ हामीलाई। अब सखा भन्नलाई पनि के छ, साथी भन्नलाई पनि के छ, पुंलिङ्गी शब्द छ। सखा सखायौ सखायः। यो त आ अन्तिममा, आ इ अन्तमा हुने सखी शब्द, सखी शब्द भनेर भनिन्छ। सखा सखायौ सखायः। रामका साथीहरू जान्छन्। अब रामका भन्नलाई चाहिँ हामीले यो त कोकाकी रोरारी नोनानी षष्ठी हो।
रामस्य भन्ने।
रामस्य, धन्यवाद। रामस्यको प्रयोग गर्नुपर्छ। रामहरूको भन्नु पर्यो भने सागरजी, रामाणाम, रामस्य रामयोः रामाणाम,
अब के भन्नुपर्छ भन्दाखेरि चाहिँ रामाणाम भन्नुपर्छ।
रामाणाम सखायः,
रामाणाम।
सखायः,
साथीहरू भनेको चाहिँ सखायः
सखायः गच्छन्ति।
गच्छन्ति भन्ने।
यो हामीले रामका भन्ने चाहिँ पढेका छैनौँ है, यो पछाडि आउँछ। यसरी चाहिँ यो शब्दहरू चाहिँ हजुरहरूले अभ्यास गर्नु पर्यो, अब कण्ठ गर्नु पर्यो। हरिहि हरि, हरिहि हरि हरयः, गुरुः गुरु गुरवः, पिता पितरौ पितरः, भ्राता भ्रातरौ भ्रातरः, सर्वः सर्वौ सर्वे, सखा सखायौ सखाय। अलिकति गाह्रो भयो। पहिला त एउटै थियो, रामः रामौ रामाः मात्र थियो। अब त हरिः हरि हरयः, गुरुः गुरु गुरवः, पिता पितरौ पितरः, भ्राता भ्रातरौ भ्रातर। यो दुईटा चाहिँ पिता अनि भ्राता चाहिँ एउटै छ। पिता पितरौ, पिता जानिसकेपछि भ्राता अटोमेटिक आउँछ। सर्वः सर्वौ सर्वे, रामः रामौ रामाः थियो, सर्वः सर्वौ सर्वे आयो, ते जस्तै सर्वे आयो। सखा सखायौ सखायः, यो चाहिँ हामीले कण्ठ गर्नु पर्यो।
गुरुदेव, यसमा नि यो राम रामौ रामा भने जस्तै हरिको चाहिँ हरि हरौ हर हरा हुँदैन गुरुदेव यो चाहिँ?
यो
हुँदैन, यो चाहिँ व्याकरणमा आउँछ। मौसमजीले देखाउनु भएको थियो त्यो किताबमा हेर्नुभयो भने हरि शब्दमा भनेको अजन्त पुंलिङ्गमा हरि शब्दको व्युत्पादन गरेको हुन्छ। त्यहाँ हेऱ्यो भने कुन सूत्रले चाहिँ हरयः बनाउँछ, सुऔजसको ठाउँमा चाहिँ यो अय हुने इत्यादि सूत्रहरू हुन्छन्, त्यो सूत्रहरूले चाहिँ बनाउने हो। हामीले बनाउने होइन, व्याकरणले व्युत्पादन गर्ने हो। त्यही भएर जस्तो छ
यस्तो याद गर्नुपर्ने चाहिँ कतिवटा छ गुरु? हरि जस्तै?
यस्तो
हजुर।
लगभग हामीलाई याद गर्नुपर्ने त धेरै हुन्छन्, तर अहिले यो आधारभूत खण्डमा चाहिँ अहिले सानो, अहिले धेरै महिनाको छैन नि त, एक महिनाको छ। त्यही भएर चाहिँ हामीले चाहिँ यति शब्दहरू चाहिँ अहिले याद गरियो भने बिस्तारै बिस्तारै अनि हामीले त्यो रूपचन्द्रिका हेर्छौँ नि, रूपचन्द्रिका छ नि, त्यो रूपचन्द्रिकामा हेर्दै हामीले प्रयोग गर्ने हो।
हजुर। जस्तो रमाको पनि फरक हुन्छ नि त त्यो हिसाबमा त।
रमाको पनि फरक हुन्छ, रमाको पनि आउँछ यहाँ। ल अब
गुरु यो सर्वे सर्वहु भन्ने चाहिँ नि शब्द, यो त यो सबै भन्ने त त्यो बहुवचन त आइहाल्यो।
हजुर,
त्यसलाई फेरि चाहिँ त्यसलाई त्यो कसरी चाहिँ नि ऊ भयो गुरु? सर्वे सर्वे अब त्यो चाहिँ त्यसलाई चाहिँ नि त्यो एक वचनमा किन लिइयो?
सर्वाहाको साटो सर्वे कसरी भयो?
एक वचनमा सबै रामहरू भनेर भनिएन, सबै राम मात्र भनियो भने सर्वः रामः।
हजुर। त्यही त।
कहीँ कहीँ चाहिँ एक वचनको प्रयोग नि हुन्छ कि। अब दुई शब्दको हामीले रूप हेऱ्यौँ भने दुई शब्दको नि एक वचन, दुई वचन र बहुवचनको रूप हुन्छ। त्यो हामीले अहिले त यो वाक्य बनाउँदा त यसको अभ्यास हुँदैन, तर चाहिँ यो चाहिँ पुराणहरूमा चाहिँ यसको बढी प्रयोग भइरहेको हुन्छ क्या।
त्यही त। हजुर हजुर।
त्यो चाहिँ पुराणहरू पढ्दाखेरि चाहिँ ओहो यहाँ प्रयोग हुने रहेछ भनेर आउँछ। त्यो मैले श्लोकहरू त मैले यहाँ देखाएको छैन, मैले भेटेँ छैन, त्यो पनि अलिअलि भेटेका पनि पहिल्यै पढिसकियो, त्यो भुलियो। तर पुराणहरू पढ्दाखेरि अनि वेदमा पढ्दाखेरि यस्तो शब्दहरूको चाहिँ सानो सानो प्रयोगहरू पनि गरेको हुन्छ। त्यो चाहिँ हामीले जस्तो दैनिक व्यवहारमा चाहिँ बोल्दाखेरि यस्ता शब्दहरू प्रयोग गर्दैनौँ, त्यही भएर चाहिँ यो किन राख्या होला, सर्वः सर्वौ चाहिँ राख्या जस्तो लाग्छ होला।
त्यही त। हो त्यही त। हो त्यही त।
मलाई पनि सुरुमा मैले पनि 6 कक्षामा गएको 5-6 महिनामा पढ्या हो, अनुवादी हो।
हजुर।
त्यस पछाडि त अभ्यास मात्र गरिँदै गयो।
हजुर।
नियम जानेको चाहिँ 6 कक्षाको 5-6 महिनाभित्रमा यो सबै नियमहरू सिकेर अनि वाक्य बनाउँदै बनाउँदै अनि गुरुहरूले भनेको सिक्दै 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 गएको। कतिपय अभ्यासहरूमा अहिले कतै जाँदाखेरि नि गुरुहरूले संस्कृतमा बोल्नुहुन्छ, तर अभ्यासको कारण अभ्यास भएन, अभ्यास नभएपछि छुट्यो, बोल्न चाहिँ अलिअलि झुक्किन्छ। अझै पनि भनेको चाहिँ बुझिन्छ, तर उत्तर चाहिँ दिन अलिकति गाह्रो हुन्छ। त्यही भएर बढी अभ्यास गरियो भने चाहिँ यो सर्वः सर्वौ सर्वे, अब सर्वे रामे मात्र भने नि हुन्थ्यो, तर हामीलाई चाहिँ यो व्यवहारमा चाहिँ सर्वः सर्वको खासै प्रयोग हुँदैन, तैपनि जानिराख्नुपर्छ यस्तो कुराहरू। अब हेर्नु, गौरी शब्द छ, जस्तै रमा रमे रमाहा जस्तै थियो। अब यो चाहिँ स्त्रीलिङ्गी शब्द हो गौरी भनेको। गौरी गौर्यौ गौर्यः, अस्ति भन्नु थियो सागरजीले गायत्री गायत्र्यौ गायत्र्यः, गायत्री शब्द गौरी शब्द जस्तै चल्ने हो। लेखनी लेखन्यौ लेखन्यः एउटै हो। अब ऊ अन्तमा हुने वधुः वध्वौ वध्वः, वधुः वधुः भनेको के हो?
दुलही।
हजुर। अनि रि अन्तमा हुने मातृ माता मातरौ मातरः, जस्तै पिता पितरौ पितरः भने जस्तै चल्यो। मतिः मति मतयः, मति भनेको के हो?
बुद्धि बुद्धि होला।
धेनुः धेनु धेनवः, धेनु भनेको के हो?
गाई।
गाई। धेनु शब्द पनि स्त्रीलिङ्गी शब्द। अब हेर्नु गौरी, गौरी जान्छिन् भनेर भन्नु पर्यो भने के भन्नु पर्यो? विश्वनाथजी हजुरले भन्नुहोस् त।
गौरी।
भर्खर।
भर्खरै आउनु भएको?
हजुर, अलि अगाडि, मेरो 15 मिनट ढिलो भयो हजुर।
ए ठिक छ, अब मैले बुझाउँछु ल। ठिक छ, बुझ्नु भएन भने नि अब बुझ्न पाइहाल्नुहुन्छ। गौरी जान्छिन्, रमा जान्छिन्।
गौरी गच्छति।
हाम्रो वाक्य हामीलाई रमा जान्छिन् भन्न केही गाह्रो छ? रमा रमे रमाहा गच्छति गच्छतः गच्छन्ति।
र
रमा गच्छति हुन्छ कि हुँदैन विश्वराजजी?
रमा
गच्छति।
गच्छ जान्छ, जान्छिन् भन्नु पर्यो। हुन्छ जस्तो लाग्छ, रमा गच्छति हुनुपर्ने।
रमा गच्छति। अनि रमा रमे, रमेसित के हुन्छ? ती रमा जान्छन् भन्नु पर्यो भने
रमा रमे रमे गच्छस्थ भन्नु पर्यो।
गच्छतः,
गच्छत।
रमे गच्छतः, रमाः
गच्छ रमाः गच्छन्ति।
गच्छन्ति। त्यस्तै गरेर यहाँ पनि एक वचन छ, दुई वचन छ, बहुवचन छ, हो कि होइन भन्नु त?
हजुर
रमा रमे रमाहा जस्तै रमा भनेको एक वचन, रमे भनेको दुई वचन, रमाहा भनेको बहुवचन हो कि होइन?
हजुर हजुर
हो। अब यहाँ पनि हेर्नु एक वचन, दुई वचन र बहुवचन छ। भनेको गौरी भनेको एक वचन अर्थात् रमा भनेको जस्तै, दुई वचनमा के छ? गौर्यौ छ, गौर्यौ भनेको रमे जस्तो हो।
हजुर
अनि बहुवचनमा चाहिँ गौरीह छ भनेको रमाहा जस्तो। रूप फरक छ, रूप फरक हो, तर अर्थ दिने चाहिँ के छ?
हजुर
बहुवचनले त सधैँ अर्थ एउटै दिन्छ कि दिँदैन?
दिनुपर्छ, हजुर दिन्छ।
दिन्छ नै, दिन पर्छ होइन, दिन्छ।
हजुर दिन्छ। हजुर
दुई वचन भनेको सधैँ दुईटालाई बुझाउने, बहुवचन भनेको सधैँ धेरैलाई बुझाउने। त्योबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो रूपहरू हेरेर, जहाँबाट हेरेर पनि एक वचन, दुई वचन र बहुवचन छ भने एक वचनको प्रयोग कहाँ गर्ने, दुई वचनको प्रयोग कहाँ गर्ने र बहुवचनको प्रयोग कहाँ गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ।
हजुर
जस्तै रमाहरू जान्छन् भनेर भन्यो भने बहुवचनकै प्रयोग गर्नु पर्यो। रमाहरू जान्छन्, जान्छिन् भनेर भन्न पाइन्छ त?
पाइएन।
पाइएन। भनेपछि गौरी जान्छिन्, यो एक वचनको प्रयोग हो कि होइन? हो,
हो।
गौरी जान्छिन्। अब तपाईँको यहाँ हेर्नुहोस्, गौरी एक वचनमा छ, जान्छिन्लाई गच्छति गच्छत गच्छन्ति भन्ने हामीलाई रूप थाहा छँदैछ, गच्छ धातुको रूप।
हजुर
भनेपछि गौरी जान्छन् भन्नलाई के भन्नु पर्यो?
हजुर गौरी गच्छन्ति।
गौरी
गच्छन्ति।
गच्छति,
गौरी जान्छिन् भनेर गौरी गच्छति। हजुर।
गौरी गौरी गच्छन्ति भनेर भन्यो भने त गौरी जान्छन्, गौरीहरू जान्छन् भन्ने अर्थ आयो। गौरी जान्छिन्, जान्छन् भनौँ न बहुवचनमा त।
जान हजुर भन्यो भने
के भन्नु पर्यो?
गौर्यः हुन्न गुरु?
गौरी जान्छिन्लाई के भन्नु पर्यो विश्वराजजी? अब
गौरी गच्छति भन्नु पर्यो।
गौरी गच्छति, गौर्यौ,
हजुर गौर्यौ दुई वचन, गौर्यौ गच्छत।
गौर्यः
गौर्यः गौर्यः गच्छन्ति।
गच्छन्ति। धन्यवाद। ल यसरी नै हो। अब लेखनी, लेखन्यौ, लेखन्यः।
हजुर
लेखनी भनेको कलम, लेखन्यौ भनेको दुईटा कलम, लेखन्य भनेको धेरै कलम।
हजुर
लेखनी लिखति, लेखनीले लेख्छ। लेखन्यौ लेखतः, लिखतः, लेखन्यः लिखन्ति।
लिखन्ति।
लेखनी लेख्छ भनेपछि के भन्नु पर्यो?
कलम लेख्छ।
लेखनी लिखति।
लेखनी लिखति। अनि लेखन्यौ?
लिखतः।
लेखन्यः?
लेखन्य लिखन्ति।
लिखन्ति। ल धन्यवाद। अब कसले भन्नु पर्यो? पवन सरले त अघि नै अभ्यास गरिसक्नु भएको छ। ल बुवाले, नेत्र प्रकाश बुवाले अब वधुः वध्वौ वध्वः, वधु खान्छिन्।
वधु खादति।
वधुः
खादति।
खादति। धन्यवाद। वध्वौ?
सुन्न पछि देखाएको
खादतः।
वध्वः?
वधः खादन्ति।
खादन्ति। ठिक छ। अब माता भनेको आमा, माता आउनुहुन्छ भनेर के भन्नु पर्यो? माता आउनुहुन्छलाई
माता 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 आगच्छति।
माता आगच्छति। अब मतिः मति मतयः, मतिः भनेको बुद्धि, दुई वचनमा मति, मतयः बुद्धिहरू। भनेपछि तेरो बुद्धि कस्तो छ भनेर के भन्नु पर्यो? मौसमजी भन्नुहोस् त एकचोटि।
तोम त हुँदैन तेरोलाई।
त्वम हुँदैन भनेपछि यसको चाहिँ के हुन्छ भन्दाखेरि तब तेरो, जस्तै मम भन्दाखेरि मेरो हुन्छ भने तब भन्दाखेरि तेरो हुन्छ।
तोम भनेको तिमी है।
तोम भनेको तिमी, तेरो।
तब
तब
मतिः
मतिः
किम त भएन।
कीदृशः, कस्तोलाई कीदृशः।
कीदृशः।
तब मतिः
तब मतिः कीदृशः अस्ति।
अस्ति। ठिक छ। मतिः
तब बुद्धि तब मति के भन्नु गुरुदेव?
कीदृशः, कस्तोलाई कीदृशः भनेर टिप्नुहोस्।
जिज्ञासा।
कीदृशः।
यस्तो शब्दलाई के भन्छ गुरु? यो कस्तो, किन, कहिले इत्यादिलाई के भन्छ?
शब्द भनेर भनिन्छ।
अव्यय।
पुंलिङ्गमा नि त्यही, स्त्रीलिङ्गमा नि त्यही, नपुंसक लिङ्गमा नि त्यही। भनेको प्रथमा विभक्ति, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी सबैमा एउटै हुन्छ, त्यो कहीँ चेन्ज हुँदैन। अब धेनु धेनु धेनवः, गाई आइन्, गाई आउँछिन् भनेर भनौँ न, आइन् भन्दा पनि आउँछिन्।
धेनु
धेनु आगच्छति, धेनु आगच्छतः, धेनवः आगच्छन्ति। यस्तो हुन्छ है अभ्यास। यो यति चाहिँ कण्ठ गर्नु होला तपाईँहरूले। आज हामीले प्रथमा विभक्तिको हामीले कण्ठ गऱ्यौँ, यो अगाडिको के अरे पुंलिङ्गको अनि स्त्रीलिङ्गको। अब नपुंसक लिङ्गमा चाहिँ एउटै छ, नपुंसक लिङ्गमा पनि अरू अरू हुन्छन्, खासै धेरै चाहिँ प्रयोग हुँदैन, त्यो अरूमा प्रयोग हुन्छ। हाम्रो दैनिक व्यवहारमा यो जलम जले जलानी, ज्ञानम ज्ञाने ज्ञानानी, फलम फले फलानी जस्ताले नै हामीलाई पुग्छ। ज्ञानम याने यानानी, पुस्तकम पुस्तके पुस्तकानी, हरि जल पिउँछ, हरिहि जलम पिबति। ती रामहरू मन्दिर जान्छन्, ते रामाः मन्दिरम गच्छन्ति। बस आउँछ, यानम आगच्छति। रामहरू पुस्तक पढ्छन्। रतनजीले भन्नुहोस् त।
हजुर गुरुदेव।
रामहरू पुस्तक पढ्छन्।
राम रामौ रामाः पुस्तकम पठन्ति।
पठन्ति, ठिक छ। गौरी फल खान्छे।
गौरी
सागरजीले भन्नुहोस् त।
हजुर।
सागरजी।
गौरी फल खान्छेको गौरी फलम खादति।
खादति। दुई गौरी दुई फल खान्छिन्, खान्छन्।
दुई गौरी दुई फल खान्छन्। गौर्यौ फले खादतः।
गौरीहरू फलहरू खान्छन्।
गौरीहरू फलहरू खान्छन्। गौर्याः
गौर्यः, गौरी गौर्यौ गौर्यः
गौर्यः गौर्यः फलानि खादन्ति।
खादन्ति, ठिक छ। वनम वने बनाए,
गुरु दुई फललाई चाहिँ द्वैत फलम भन्न मिल्दैन?
दुई फलम भनेर भन्न नि मिल्छ,
द्वैत फलम भन्न पनि मिल्छ हैन?
मिल्छ। फले भन्दा पनि भयो। काहीँ काहीँ चाहिँ दुई फलम भन्दा मिठास हुन्छ, काहीँ काहीँ चाहिँ फले। यो फले चाहिँ हामीले किन जान्न पर्यो त भन्दाखेरि त्यो दुईलाई हटाउन, शब्दहरू कम गर्न, एउटै शब्दले धेरै कुरा बताओस्। विशेष संस्कृतको महत्त्व नै त्यही हो। त्यही भएर चाहिँ शब्दहरूको चाहिँ बढी प्रयोग गर्नुपर्छ। फले भन्दा पनि भयो, दुई फलम भन्दा पनि हुन्छ।
नै यो हुन्छ कि हुन्न गुरु? गुरु,
हजुर,
यो जस्तो फलम खादन्ती भन्न मिल्छ कि मिल्दैन?
फलम खादन्ती, फलमले खादन्तीलाई निर्धारण कहिले गर्दैन भनेको कर्ताले चाहिँ क्रियापदलाई निर्धारण गर्ने।
हजुर।
कर्ता एक वचन छ भने क्रियापद पनि एक वचन। कर्ता बहु,
जस्तो अघि चाहिँ अघि पुस्तकम भन्ने भयो नि, पुस्तकम पठन्ती भन्ने कुरा आयो, त्यसलाई ठिकै मान्यो भनेपछि कि पुस्तकानी हुनु पर्थ्यो होइन र?
हजुर, रामः पठति हुन्छ कि पुस्तकः पठति हुन्छ?
हजुर
पुस्तकले त पढ्ने होइन,
हजुर।
कर्ताले पढ्ने हो। कर्तासित जहिले पनि क्रियापदको सङ्गति मिलाउनु पर्छ। कर्ता र क्रियाको सङ्गति, कर्मको सङ्गतिसँग कहिले मिलाउने त भन्दाखेरि वाच्य परिवर्तनमा जाँदाखेरि।
संस्कृतमा
जस्तो अब
रामहरूद्वारा पुस्तक पढिन्छ भन्दाखेरि त्यो वाच्य परिवर्तनमा आउँछ, कर्मद्वारा कहिले निर्धारण गर्ने भन्ने कुरो
चाहिँ कर्ता अनुसारको क्रियापद हुन्छ हैन?
गुरु हामीले वाच्य परिवर्तन गर्न सिक्छौँ नि है।
सिक्छौँ।
ए हुन्छ।
त्यही त मैले भने पुस्तकानी हुनुपर्नेमा रामहरू पुस्तक भनियो, अनि पुस्तकम मात्रै भन्दाखेरि एकै त्यो त क्रिया त चाहिँ नि एकै उ भयो
यहाँ हेर्नुहोस्, यस्तो मैले हजुरले भनेको बुझेँ।
होइन र गुरु?
रामहरू पढ्छन् भन्ने यो वाक्य हो।
वाक्य भयो।
क्रियापद केद्वारा निर्धारण गर्नुपर्छ हामीले?
कर्ता अनुसार
कर्मद्वारा, कर्ताबाट कर्म चाहिँ त्यो उसमा जाने हो।
कर्ताबाट। कर्मबाट कहिले पनि क्रियापदको निर्धारण हुँदैन।
हजुर
काम गर्ने कसले हो? कर्ताले गर्ने हो। पुस्तक त स्वयं रूपमा पढिने होइन, रामले पढियो भने बल्ल पुस्तक पढिने हो। त्यही भएर रामद्वारा पढ्ने काम हुन्छ। त्यही भएर पुस्तकको आधारमा चाहिँ क्रियापदको कहिले पनि हामीले चलाउनु हुँदैन। रामः पठन्ती नै हुन्छ।
हजुर।
रामहरू पुस्तकहरू पढ्छन् भनेको भए रामः पुस्तकानि पठन्ती हुन्थ्यो।
ए
त्यस्तो रामहरू दुई पुस्तक पढ्छन् भनेको भए रामः पुस्तके पठन्ती हुन्थ्यो। बुझियो बुवा?
बुझियो बुझियो, त्यही त मैले त्यो गर्न खोजेको।
ल, त्यो वन हो, त्यो वन हो भन्नलाई के भन्नु पर्यो?
तोम वनम अस्ति
त्यो वनम अस्ति भनेर भनेर हुँदैन।
सः वनम् अस्ति।
यो भन्नलाई नि हामीले जानेका छौँ, त्यो भन्नलाई नि जानेका छौँ, पहिल्यै सिकिसक्यौँ।
यसो बल, यसो बल अस्ति।
वनम एसः भनेको के हो? स्त्रीलिङ्गी हो। हामीलाई नपुंसक लिङ्गी भन्नलाई त्यो भन्नलाई चाहियो। सह भनेको त्यो पुंलिङ्गमा, सा भनेको त्यो स्त्रीलिङ्गमा, तद भनेको त्यो नपुंसक लिङ्गमा।
तत् तत् वनम अस्ति
वन शब्द के छ? पुंलिङ्गी शब्द, नपुंसक लिङ्गी छ। तद वनम अस्ति।
ए
बुझियो नि?
बल अस्ति।
अब यो वन हो भन्नलाई के भन्नु पर्यो त भन्नुहोस् त युवराजजी?
तत् एतत्
एतद,
यसो त यसो
एतद वनम अस्ति।
अस्ति।
हजुर, यसरी प्रयोग गरिन्छ, गर्नुपर्छ। अब त्यो योभन्दा अगाडिको चाहिँ हजुरहरूले कण्ठ गर्नु है। हरिः हरि हरयः, पिता पितरौ पितरः, भ्राता भ्रातरौ भ्रातरः। आज एक वचनको मात्र प्रयोग कण्ठ गर्नु।
गुरु हामीले चाहिँ यो नदी यिनीहरू चाहिँ पुरुष अथवा केमा पर्छ भन्ने कुरा अध्ययन गर्नु पर्यो, छोप्नु पर्यो है।
नदी गौरी गौर्यौ गौर्यः, नदी नद्यौ नद्यः।
नदी चाहिँ स्त्रीलिङ्गमा पर्छ है।
नदी स्त्रीलिङ्गमा पर्छ, गौरी जस्तै शब्द चल्छ। गौरी गौर्यौ गौर्यः, नदी नद्यौ नद्य। त्यही भएर मैले रूपचन्द्रिका त्यो डाउनलोड गरेर त्यहाँको हेर्दै गर्नु भनेको, किनभने शब्दहरू धेरै छन्, धेरै शब्दहरूलाई यसरी देखाउन थाल्यो भने त्यही शब्द देखाउँदा एक महिना जान्छ, अनि के पढ्ने? रूपचन्द्रिकाको अभ्यास गर्दै गर्नु।
कुनै पनि वस्तुको रूप हेरेर चाहिँ त्यसको लिङ्ग पहिचान गर्न गाह्रो हुँदो रहेछ, शब्द नै प्रधान हुँदो रहेछ है।
शब्द अब उस एउटा उस छ नि, एप्लिकेसन छ, हजुरहरूलाई थाहा होला, संस्कृत शब्दकोश के स्वामीले निकाल्नु भएको।
अलिक छुट्याउने गाह्रो। ए थाहा छ मलाई,
ए हजुर हजुर,
संस्कृत शब्दकोशमा केही जानिएन भने त्यहाँ गएर हेर्नुहोस्, पुंलिङ्ग स्त्रीलिङ्ग नपुंसकलिङ्ग लेखिदिएकै हुन्छ।
मैले प्रयोग गरेँ। हजुर।
अनि केही त्यो पनि जानिएन भने गुगल ट्रान्सलेटमा गएर नेपालीमा हान्नुहोस्, संस्कृतमा देखाउँछ।
ए हुन्छ।
अहिले त संस्कृत सिक्न त धेरै सजिलो छ नि। अब हामीले पढ्ने बेलामा न गुगल ट्रान्सलेट थियो न एप्लिकेसनमा सर्च गर्न पाइन्थ्यो, कि त अमरकोश पल्टाएर हेर्नु पर्थ्यो कि त ठुला ठुला कोषहरू पल्टाएर हेर्नु पर्थ्यो।
हो।
अहिले त डिजिटलमा छ, केही शब्दहरू सर्च गरिदियो भने गुगल ट्रान्सलेटमा त वाक्य नै लेखिदिनुहोस्, वाक्य नै ट्रान्सलेट गरिदिन्छ। ल अब हामी अगाडि बढौँ है त। अब आज हामीले अव्यय छ, अव्यय हामीले आज द्वितीय सिक्छौँ है त। अव्यय अहिले नजानौँ, यो हेर्नुहोस् केही काम लाग्न सक्छ। हामी द्वितीय विभक्तिमा जान्छौँ। एक वचन। अब हेर्नुहोस्, रामः रामौ रामः, यो हामीले जानियो। फलम फले फलानी, यो पनि जानियो। रमा रमे रमः, यो पनि जानियो। अब दुई वचनमा के हुन्छ, द्वितीयमा के हुन्छ? रामम भनेको रामलाई, रामौ भनेको दुई रामलाई, रामान भनेको धेरै रामलाई। हरि रामलाई पुस्तक दिन्छ, हरिही दुई रामलाई, रामौ पुस्तकम ददाति, यस्तो प्रयोग गर्नुपर्छ। यो वाक्यहरू हामी अभ्यास गर्छौँ है त। अब हेर्नुहोस्, यति त जान्नुभयो नि। अब रामम रामौ रामान, फलम फले फलानी एउटै रूप छ यसमा, प्रथमा नि त्यही, द्वितीयमा पनि त्यही।
द्वितीय।
अब स्त्रीलिङ्गमा चाहिँ के छ? रमाम रमे रमाहा, रमाम चेन्ज छ, रमे रमाहा एउटै छ। त्यही भएर चाहिँ के हुन्छ, वाक्यहरू
गुरु यो रामौ भन्यो भने होइन, यो प्रथमाको हो कि द्वितीयको हो भनेर पहिचान गर्न कतिको गाह्रो हुन्छ?
पहिचान गर्न कति गाह्रो हुन्छ। म एउटा वाक्य भन्छु, हरिलाई बोलाउँछ भन्दाखेरि के हुन्छ? लाई आएको हुन्छ द्वितीय विभक्तिकोमा, त्यो वाक्य हेरेर नै निर्धारण हुन्छ कि। फललाई भन्नु र फल मात्र भन्नुमा चाहिँ वाक्यले निर्धारण गर्छ कि गर्दैन? फलले भन्नु र फललाई भन्नुमा वाक्यले निर्धारण गर्छ। हामीले वाक्यमा त्यो अभ्यास गर्छौँ। हेर्नुहोस्, यो जानी द्वितीय विभक्ति सामान्यतया लाई भन्ने अर्थमा, ले भन्ने अर्थमा प्रथमा विभक्ति हुन्छ भने लाई भन्ने अर्थमा द्वितीय विभक्तिको प्रयोग हुन्छ। यो लाई र लेको प्रयोगद्वारा नै हामीले प्रथमा विभक्ति र द्वितीय विभक्तिमा छुट्याउन सक्छौँ। लाई त जहिले पनि के हुन्छ? कर्ममा प्रयोग हुन्छ, कर्मणि द्वितीय, कर्म अर्थमा द्वितीय विभक्तिको प्रयोग हुन्छ।
कन शब्द पनि प्रयोग हुँदैन भयो, कन कनलाई
हजुर, कन भन्ने पहिला हुन्थ्यो, अब अहिले धेरै प्रयोग छैन। त्यही भएर चाहिँ मैले अगाडि नै भनेको थिएँ नि, कन चाहिँ अहिले हट्दै गयो।
ए
हामीले सम्म बुझ्छौँ, हामीभन्दा तलको पिँढीहरूले कन भनेको बुझ्दैनन्,
बुझ्दै बुझ्दैन हो।
बुझ्दैन। जो छन् सोले प्रथमा, कनलाई द्वितीय, ले प्रथमा लाई द्वितीयमा अहिले झरिसक्यो। अब जो छन् सो भन्ने यिनीहरू हटिसके बिस्तारै,
सब श्यामं पश्यति।
अभ्यास नभएर हटे। कन भन्ने प्रयोग हुँदै हुँदैन अचेल, मैले देखेको छैन कनको प्रयोग अहिलेसम्म।
पश्यति।
पहिला पहिलाका पुराना कविताहरूमा हेरियो भने, पुराना पुराना कथाहरूमा त्यति बेला लेखिएकामा हेरियो भने कनको प्रयोग हुन्छ, नत्र हुँदैन। अब हेर्नुहोस्, सह त्यो राम श्यामलाई हेर्छ भनेपछि श्यामम, श्यामलाई हेर्ने, सह श्यामम पश्यति, श्यामलाई हेर्छ। हरिः पाठम पठति, पाठम पाठे पाठानी, पाठम पाठे पाठानी, हरि पाठ पढ्छ। कर्म हो, कर्मलाई हामीले जहिले पनि द्वितीयको प्रयोग गर्नुपर्छ। रामः गुरुम नमति, राम गुरुलाई ढोग्छ। गुरुम गुरु गुरु गुरवः गुरुम गुरु गुरुनको हुन्छ प्रयोग। हामीले त्यसको द्वितीय हेरेको छैनौँ, त्यही भएर गुरुम हुन्छ यहाँ है। अनि देवान हुन्छ, रामान जस्तै देवः देवौ देवाः देवम देवौ देवान, देवताहरूलाई। रामान भनेको रामहरूलाई, देवान भनेको पनि देवताहरूलाई। अनि बालकौ भनेको बालकः, अहम बालकौ ताडामी, म दुई बालकलाई पिट्छु। भनेपछि अब अहिले सोधेको मौसमजीले सोधेको प्रश्न यहाँ आयो। अहम बालकौ ताडामी भन्दाखेरि के हुन्छ? म दुई बालकले पिट्छु भन्ने हुन्छ कि दुई बालकलाई पिट्छु भन्ने हुन्छ?
दुई बालकलाई हुन्छ।
दुई बालकलाई नै हुन्छ। दुई बालकले पिट्छु भनेर त बालकौ भन्दाखेरि प्रथमा पनि त्यही हुन्छ, द्वितीयमा पनि त्यही हुन्छ। त्यही भएर वाक्य हेरेर हामीलाई त्यो अटोमेटिक थाहा हुन्छ। अहम बालकौ ताडामी, यसरी लाई द्वितीय विभक्तिको प्रयोग हुन्छ। अब हेर्नुहोस् यहाँ राम भात खान्छ भनेको भातलाई खाने द्वितीय विभक्तिको कर्मणि द्वितीय, कर्म अर्थमा द्वितीय विभक्तिको प्रयोग हुन्छ।
गुरुजी
कर्ममा जहिले पनि द्वितीय विभक्तिको प्रयोग हुन्छ, बुझ्नुहोस्। कर्ता, कर्म र क्रियापद, क्रियापद हामीलाई थाहा छ। कर्तामा जहिले पनि के हुन्छ? प्रथमा विभक्तिको प्रयोग हुन्छ। कर्ममा जहिले पनि द्वितीय विभक्तिको प्रयोग हुन्छ। प्रथमा द्वितीयको प्रयोग हामीलाई आयो भनेपछि राम भात खान्छ। सागरजी भन्नुहोस् त के भन्नु पर्यो?
रामः ओदनं खादति।
खादति। हरि घर जान्छ, विश्वराजजी भन्नुहोस् त।
हरि गृहं गच्छति।
हरिः गृहं गच्छति। हरिहरू घर जान्छन्।
हरि हरो हरः हरः गृहं
हरि हरि हरयः
हरयः गृहं गच्छन्ति।
गच्छन्ति। तिमी लड्डु खान्छौ, लड्डुलाई मोदकम भनेर भनिन्छ। त्वं
त्वं मोदकम
खादसि।
प्रश्न गर्नु पर्यो।
तिमी लड्डु खान्छौ, यो चाहिँ के हुन्छ, खान्छौ पनि एउटै हो, तर हामीले चाहिँ झोक्का दिने। तिमी लड्डु खान्छौ भन्दाखेरि तिमीले लड्डु खान्छौ भन्ने बुझियो। तिमी लड्डु खान्छौ भनेर त्यो चाहिँ प्रश्न गर्दाखेरि वाचनले चाहिँ यो प्रश्नवाचक छुट्याउनु पर्छ के। त्वं मोदकम खादसी भनेर भन्यो भने तिमी लड्डु खान्छौ भनेर सोधेको। त्वं मोदकम खादसी भनेर तिमी लड्डु खान्छौ, यो चाहिँ वाचनले चाहिँ छुट्याउनु पर्यो। वाक्यमा पनि के हो, यहाँ पूर्ण विराम दियो भने तिमी लड्डु खान्छौ भनेर भनिन्छ। प्रश्नवाचक दियो भने तिमी लड्डु खान्छौ भनेर प्रश्न गरिन्छ। त्यसपछि प्रश्न गर्दा पनि के हुन्छ, खादसी, त्वं मोदकम खादसी, त्वं गृहं गच्छसि।
ए
यसरी चाहिँ यो जेमा पनि, जुन भाषामा पनि, जापानिज भाषामा पनि त्यस्तै हुन्छ कि हुँदैन? त्यो
त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ नि।
हजुर।
प्रश्नबाटै छुट्टै हुँदैन।
हजुर।
जापानिज भाषा नि यसो अलिकति यसो मैले नि हेर्न लाथेँ, भाषा यसो कस्तो रहेछ भनेर किताब ल्याएको अलिअलि त्यो वर्णहरू त चिनियो, आई उए हो, काकी कुकेको, अनि ताची चु चे चु ताची चु तेतो, हो त्यस्तै त्यस्तै यसो मैले नि हेरेको थिएँ, त्यहाँ पनि त्यस्तै हुन्छ होइन?
हजुर। हजुर। हजुर हो।
हो, भनेपछि नेपालीमा पनि त्यही हुन्छ। जुन कुनै भाषामा पनि प्रश्न चाहिँ के हुन्छ, त्यो बोलीले छुट्याउने हो, प्रश्न गरेको हो कि उत्तर गरेको भनेर बोलीले छुट्याउने हो। अब हेर्नु, अब कर्ता क्रिया, कर्ता कर्म र क्रिया। कर्ता पनि हामीले पढेको यहाँ छ, कर्म पनि यहाँ छ, क्रियापद पनि यहाँ छ। रामः ओदनम खादति, रामौ ओदनम खादतः, रामः ओदनम खादन्ति।
रामौ रामाः। रामः ओदनं खादति।
अब यहाँ फलम भनिएर भनियो, फलम फले फलानी, फलहरू खान्छन्, रामहरू फलहरू खान्छन् भनेर भन्नु पर्यो भने
रामः ओदनानि खादन्ति।
खादन्ति।
रामहरू भातहरू खान्छन् भनेर भनियो। रामः फलानी खादन्ति। यो कर्मको चाहिँ गर्दाखेरि दुईटै दुई वचनको छ कि बहुवचनको छ त्यसको आधारमा हुन्छ। यो कर्ता र क्रियाको आधारमा कर्मलाई हामीले कर्तालाई चाहिँ दुई वचन बनाइयो भने कर्मलाई नै दुई वचन बनाउने भन्ने हुँदैन। भनेको रामले भात खान्छ, रामः ओदनम खादति, रामहरू भात खान्छन्, रामः ओदनम खादति खादन्ति। ओदनम त प्रयोग भएको छैन। भात किन? भात त भातै छ, दुईटैमा भात छ, एउटामा भात एउटामा चाहिँ भातहरू भनेको भए बल्ल चाहिँ हामीले कर्मलाई फरक बनाउनु पर्थ्यो। ओदनमको ठाउँमा ओदनानीको प्रयोग गर्नु पर्थ्यो। कति शब्दहरू छन् कति प्रयोगै हुँदैनन्। भातहरू भनेर हामीले कहिल्यै भन्दैनौँ, त्यो ओदनानीको प्रयोग कहिल्यै छैन, तैपनि बुझ्न पर्यो। ओदनानी जानियो भने फलानी जानिन्छ, ज्ञानानी जानिन्छ। एउटा शब्दले अर्को शब्दलाई सिकाउँछ, त्यही भएर कण्ठ गर्नुपर्छ। नचाहिएको कुरा पनि कण्ठ गरियो भने त्यसले अर्कोलाई सिकाउँछ हामीलाई। केही पुंलिङ्गी वाक्य अभ्यास। उसले रामलाई हेर्छ, उसले भनेको त्यसले, सह श्यामम पश्यति, श्यामम श्यामलाई हो, कर्म हो, सह श्यामम पश्यति। हरिले पाठ पढ्छ।
पाठ।
नरेशजी भन्नुहोस् त।
हरिः पाठ पठन्ति।
हरिः पाठम पठति।
पाठम।
पाठं पठति।
अब पाठ भन्ने शब्द पुंलिङ्गमा भयो भने के हुन्छ?
पुंलिङ्ग पठसि।
पाठः, हरिः पाठः पठति।
पठति।
हरिहरू पाठ पढ्छन्।
पठसः पठ।
पुरै वाक्य, हरिहरू पाठ पढ्छन्।
हरिहरू भनेपछि हरो हरौ हुन्छ।
हरि हरयः।
हरय पाठ, पाठ त एउटै हुन्छ होइन गुरुदेव?
एउटै हुन्छ।
पाठ।
हरय पाठ पठत।
पठन्ति।
पठन्ति।
हरिहरू पाठ,
हरिहरू भनेपछि त पठन्ति भन्नु पर्यो।
ए दुई हरि भए चाहिँ पठत, ओके।
भनेपछि हरिः पाठम पठति, हरिः पाठः पठति। पाठम भन्ने हुँदैन रहेछ है, पाठ भन्ने पुंलिङ्गमा हुने रहेछ। हरिः पाठः पठति। तिमी लड्डु खान्छौ, त्यही अघिकै वाक्य आयो, त्वं मोदकम खादसी, त्वमसित खादसी जोडियो। अब तिमीहरू भनेको भए के हुन्थ्यो यहाँ? युवराजजी भन्नुहोस् त।
हजुर।
तिमीहरू भएको भए के हुन्थ्यो यहाँ?
तम यूयम, तम यूयम,
त्वं युवाम यूयम।
यूयम। यूयम मोदकं खादनि खादति खादसि।
खादति खादतः खादन्ति खादसि खादथः खादथ। यूयं मोदकम खादथ।
खादन्ति भन्ने हो। तम
लड्डु खान्छौ।
तम यूयम, हजुर।
हो, बुझियो?
तम मोदकं खादसि।
तिमी दुई लड्डु खान्छौ भनेर भन्नु पर्यो भने
यूयं मोदकः खादति खादतः खादतः तं यूयं मोदकं खादतः।
त्वं युवाम यूयं भनेपछि युवाम, युवाम मोदकं खादथः।
ए युवाम हो क्या? युवाम खादतः।
युवाम मोदकं खादथः।
मोदकं खादतः। हजुर।
हो, यस्तो हो कि होइन? बुझ्नुभयो कि बुझ्नु भएन अझै?
हजुर।
बुझियो नि? ल, म देवताहरूलाई नमस्कार गर्छु। सागरजी भन्नुहोस् त।
अहं देवान् नमामि।
नमामि, नमस्करोमि।
नमस्करोमि।
नमस्करोमि भन्दा धेरै वाक्य भयो। नमामि भन्दाखेरि हो, अब यहाँ थाहा भयो नमः करोमि भन्दा पनि एउटै अर्थ भयो।
छोटो वाक्य।
अहम देवान नमामि भन्दा पनि नम धातुको अर्थ के हो? नमस्कार गर्नु अर्थ हो। अहम देवान नमामि छोटो प्रयोग गरियो नमामि, लामो प्रयोग गरियो नमस्करोमिको प्रयोग भयो। जे प्रयोग गर्दा पनि हुन्छ। अहम देवान नमस्करोमि अथवा नमामि, अहम देवान नमामि। त्यही भएर धातु धेरै जानियो भने थोरै शब्दले चाहिँ धेरै अर्थ बताउन सकिन्छ हामीले। मानिसहरू घोडाहरूलाई दौडाउँछन्। विश्वराजजी भन्नुहोस् त।
हजुर हजुर।
विश्वराजजी।
मानिसहरू घोडा होइन, मानिसहरू भनेपछि मानिसः
हजुर गुरुजी।
नरह नरौ नराहा।
ए नौ नहा नहा घोडालाई के को अश्व अश्व अश्वाः धावन्ति।
अश्वाः होइन, दौडाउँछन् भयो।
सागरजी विश्वराजजी भन्नुहोस् त हजुरले मिलाएर ल।
नरः अश्वाः, नरः अश्वाः, अश्वाः दौडाउँछन् भन्नु पर्यो। धावन्ती त भएन।
धावन्ती नै हो, धावन्ती नै हो त यहाँ।
धावन्ती
धावन्ती गर्नु होइन,
धावयति धावयतः धावयन्ति।
दौडाउँछन् भन्नु। ए
धावयन्ती
भनेको दौडन्छ, धावयति भनेको शिक्षति भनेको पढ्छ, शिक्षयति भनेको पढाउँछ, धावती भनेको दौडिन्छ, अनि धावयति भनेको दौडाउँछ।
धावयन्ती भन्नु। ए धावयति हजुर।
धावयति धावयतः धावयन्ति। के प्रयोग हुने भयो? नराहा
नरः अश्वाः धावयन्ति भन्नु पर्यो।
नराः अश्वान्।
धावयन्ति। ल सागरजीले भनिदिनुहोस् त मिलाएर।
नराः अश्वान् धावयति होइन, धावयन्ति।
धावयन्ति हो, यस्तै हो है। एकैछिन रोक्नु है। हेर्नु त। अब सकिन लाग्यो, अब 2 मिनट छ। ल भयो होइन। नराहा अश्वान धावयन्ति, जनाहा अश्वान धावयन्ति। अब केही स्त्रीलिङ्गीको पनि यहाँ छ। बेहुलाले माला लगाउँछ, बरह मालाम धारयति। पाठकहरू गीता पढ्छन्, पाठका गीताम पठन्ति। कविले कविताहरू लेख्छ, कविः कविताः लिखति। तिमी काइयो लिन्छौ, त्वं कङ्कतिकां गृह्णासि। गृह्णति गृह्णीत गृह्णन्ति। यो चाहिँ अर्कै छ है, मैले पछि देखाउँछु यो अर्कै धातुहरूको। हामी धातुमा जान्छौँ, धातुमा गइसकेपछि गृह्णासि देखाउँछु। अब नपुंसकलिङ्गी, म फुल टिप्छु, अहम पुष्पम अवचिनोमि। टिप्छुलाई अवचिनोति, चिनुतः अवचिन्वन्ति हुन्छ। यो पनि पछि आउँछ, अवचिनोमि। तिमीहरू फल खान्छौ, यूयम फलम खादथ, त्वं युवाम यूयम। हामीहरू घर जान्छौँ, वयम गृहं गच्छामः। ती रामहरू भात खान्छन्, ते रामाः ओदनम खादन्ति। अब यो चाहिँ हजुरहरूले के गर्नु पर्यो, भोलि चाहिँ लेखेर कापीमा लेखेर मलाई पठाउनु पर्यो। यो म यो स्क्रिनसट पठाउँछु। ती घोडाहरू जान्छन्, कविले कविताहरू लेख्छ, कविता भनेको स्त्रीलिङ्गी शब्द भयो। विद्यार्थीहरू विद्यालय जान्छन्, छात्राः। अब के लेख्नुपर्छ, यो द्वितीय विभक्तिको प्रयोग हुन्छ जहाँ पनि। घोडाहरूमा के प्रयोग हुन्छ? कर्ता। ती घोडाहरू,
अश्वान् नि त्यो त होइन, कर्ताको प्रयोग हुने भयो यसमा त।
कर्ताको प्रयोग हुन्छ प्रथमा विभक्ति। कविले कविताहरू लेख्छ,
अश्वाः हुने भयो यसमा। कवि।
विद्यार्थीहरू विद्यालय जान्छन्, फलहरू खान्छन्, विद्यार्थीहरू फुटबल खेल्छन्, फुटबललाई कन्दुकम भनेर भनिन्छ।
बन्दुकम।
अब यही अनुसार कस्तो हुनुपर्छ वाक्य त्यो बनाएर हजुरहरूले पठाउनु पर्यो। आजलाई यति। भोलि हामीले अव्यय
यो गुरु त्यो ऊ चाहिँ स्क्रिनसट गरेर पठाइदिनु होला, यहाँ मैले देखेकै छैन।
त्यो स्क्रिनसट गरेर म पठाइदिन्छु अनि वाक्य लेखेर पठाउनुहोस् है त हजुर। ल आजलाई
गुरु मसँग चाहिँ एउटा किताब छ होइन, एउटा यो
हजुरले ब्लर अफ गर्नुहोस् त।
भन्छु त, कसरी गर्ने हो यो अफ। ठिक छ, म यसको फोटो खिचेर पठाउँछु। संस्कृत शिक्षाको रामबाण भन्ने छ। यो चाहिँ
ए संस्कृत शिक्षाको रामबाण मैले चिने पुस्तक मसित उस छ, त्यस पिडिएफै छ त्यसको।
रमेश प्रसाद ढकाल भन्ने, यो चाहिँ राम्रो लाग्यो मलाई चाहिँ गुरु।
त्यसमा सुरुमै राम शब्दको सुरुबाट गरे, राम शब्दबाट सुरु गरे।
हजुर हुन्छ, यो पिडिएफ चाहिँ हाम्रो ग्रुपमा पठाइदिनुहोस् न, त्यसो भए उहाँहरूलाई पनि सजिलो होला अलिकति।
हुन्छ, तिनवटा लिङ्क छ त्यसको, पहिलो दोस्रो र तेस्रो भाग गरेर भाग छ।
हजुर
सुरु सुरुमा त अलिअलि हेर्दा बुझिन्छ, म लिङ्क पठाइदिन्छु त्यसको।
हजुर हुन्छ गुरु, यो किताब पढ्यो भने चाहिँ हामीले त्यसपछि बल्ल लघु सिद्धान्त कौमुदीतिर जाँदा ठिक हुन्छ गुरु।
पहिला त्यसकै प्रयोग गर्नुपर्छ।
ए हुन्छ। यो म चाहिँ खासमा IT ब्याकग्राउन्डको हो, सूचना प्रविधि।
ए
हजुर, मैले चाहिँ भविष्यमा यो
IT अहिले ब्याचलरमा कि?
ब्याचलरमा, हजुर ब्याचलरमा
ए कुन इयरमा पढ्नुहुन्छ अहिले?
होइन, सकाएको 5 वर्ष भइसक्यो।
ए
मैले अहिले IT सम्बन्धी नै काम गरिरहेको छु।
ए
यो भविष्यमा चाहिँ अब यो संस्कृतबाट कोडिङ गर्न सकिन्छ कि भन्ने हिसाबमा म संस्कृत अध्ययन गर्दैछु खासमा चाहिँ।
ए ए ए संस्कृतबाट त धेरै कोडिङै छ नि। पाणिनीय व्याकरण हेर्नु पऱ्यो भने सूत्रहरू हेर्नुभयो भने त्यस्तै आउँछ नि।
हजुर ए हजुर, त्यही त, त्यो सफ्टवेयर बनाउनको लागि चाहिँ यसको अध्ययन गर्दैछु।
हेलो,
त्यही त, हुन्छ हस्।
ल ठिक छ, धन्यवाद। ल आजलाई शुभरात्रि है त।
शुभरात्रि गुरु।
हजुर, शुभरात्रि हजुर।
शुभरात्रि।